यो तपाईँले भेटाउँदाखेरि कत्रो भेटाउनु भएको आमा?
अलि सानै थियो।
सानै थियो?
सानो।
ए, कहाँनिर भेटाउनु भएको यो?
यो आफै आया।
घरै?
आफै घरमा आया।
घरमै आएको?
आफै घरमा आएको। अन्त यो फेरि गइन, कहीँको पनि गइन। गए पनि आउँछ।
कहीँ पनि? गए पनि आउँछ?
गए पनि आउँछ। अस्ति लेकतिर गया, हिजो आयो फेरि कोही त्यहाँबाट कोही दुप्रिन यहाँ देखिनँ, त्यहाँबाट दौडिन आइन, उमाल हाल्यो।
अहिले तपाईँको? तपाईँको के? अहिले साथी?
त्यहाँबाट आयो दौडिनै, म यहाँतिर बसेर आएको थिएँ। त्यहाँबाट दौडिनै आयो।
यो मान्छे टोक्न त टोक्दैन?
टोक्दैन।
ए।
अब बडो भइसक्यो, अब कसैलाई टोकेको छैन।
ए, अनि तपाईँ कहाँ कहाँ जाँदाखेरि जान्छ यो?
यो जहाँ गए पनि जान्छ। कहीँ जङ्गलमा गया जङ्गलमा जान्छ, अनि डिँगा बाछा फर्काउँछ। अहिले भैँसी डुग्र्यो भने भैँसी अगाडि गयो भने भैँसी फर्काउँछ। अनि पारा बाछा यिनी पाराहरू डुग्र्यो भने अगाडि गयो भने फर्काउँछ। ऊ त्यहाँ मैले घाँस झुराएको थिएँ, यहाँ अर्काको बाख्रा बान्दाखेरि त्यहाँ आफ्ना घाँस खान लाएर त्यहाँबाट धपाउँदै ल्यायो यहाँ। नगर।
उसले चाहिँ त्यो पनि गर्छ?
गर्छ।
अर्कोको घाँस खान दिन्न, अर्को।
त्यहाँबाट यहाँ ल्याइदियो धपाइकन।
ए।
खान दिएन अर्काको घाँस।
अर्काको घाँस खान दिन्न। ए, यो एकदमै मान्छे जस्तो कुकुर आज होइन, आमालाई एकदमै साथ दिइरहेको छ।
मान्छे जस्तो छ।
आमाको घरमा चाहिँ,
यो जहाँ गए पनि आउँछ।
जहाँ गए पनि आउँछ?
आउँछ।
ए, घरमा चाहिँ बुवा हुनुहुन्न, छोराहरू छुट्टिएर बसेको, आमाले सहारा नै यही कुकुरसँग चाहिँ भेटाइराख्नु।
साथी भयो।
साथी भए हुन्छ। ल, एकदमै गुनी कुकुर, एकदमै एकदमै के भनौँ र, भगवान् जस्तै, भगवान्ले आमाको साथी पठाइदिएको जस्तो लाग्छ यो कुकुरलाई चाहिँ।
त। अनि यसलाई फेरि मिठो खान खोज्छ, दही खान खोज्छ, दुध खान खोज्छ, मही खान खोज्छ, रोटी उटी खान्न, तिनी चिल्ले रोटी चाहिँ खान्छ, अनि तिनी मकैको रोटी खान्न, अनि दही मुछिकन, दुध मुछिकन, अनि त्यो घिउ खराइकन कुराउनी कोर्नु भने चाहिँ काहीँ बसेको छ भने चाहिँ कोराङ कोराङ पारा सुन्यो भने चाहिँ टक्रकै पुग्छ।
ल। डुक्रेर आउँछ।
दौडेर आउँछ।
बेच्ने हो यसलाई?
यसलाई? यसलाई के बेच्ने? आफ्नो साथीलाई।
ल।
यो बेच्योमा यो जहाँ गए पनि आउँछ। सुनबङ्ग गए पनि त आइगयो।
आइगयो, ल।
यो जहाँबाट पनि आउँछ।
ल।